दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद्भगवद्गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। अब यहाँ श्रुतिमा बताइएको छ कि आत्मज्ञानी व्यक्ति शोकलाई पार गर्दछ, अर्थात् तरति शोकम आत्मविद, माने तत्त्वज्ञानी व्यक्तिले, आत्मज्ञानी व्यक्तिले शोकलाई पार गर्दछ इत्यादि श्रुतिबाट ज्ञात हुन्छ कि आत्माको अपरोक्ष ज्ञान भएपछि शोक निवृत्त हुन्छ। जति बेला आत्मा तत्त्वको, ब्रह्म तत्त्वको अपरोक्ष ज्ञान हुन्छ त्यति बेला समस्त प्रकारका शोक मोहहरू समाप्त हुन्छन्। तर त्यो आत्माको विज्ञान आत्मा र अनात्माको शोधन नगरिकन हुँदैन। त्यो आत्माको साक्षात्कार कसरी हुन्छ भन्दा जति बेला गहिरो अनुसन्धान गरेर आत्मा र अनात्माको शोधन गर्नुपर्दछ। आत्मा के हो र अनात्मा के हो यथार्थ रूपले विवेचना गरेर आत्मा र अनात्माका सम्बन्धमा जान्नु पर्दछ। आत्मा र अनात्माको सम्बन्धमा यो शोधन गर्ने क्रममा वासंसि जीर्णानि यथा विहाय इत्यादि पहिलेका श्लोकहरूबाट आत्मा स्थूल शरीरदेखि भिन्न छ यस्तो प्रकारको प्रतिपादन गरियो। योभन्दा पहिला आत्मा तत्त्व शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि इत्यादिदेखि भिन्न छ भनेर वेदान्तमा बताइएको छ। अब यहाँ वासांसि जीर्णानि इत्यादि श्लोकद्वारा र नैनम छिन्दन्ति शस्त्राणि इत्यादि श्लोकहरूबाट पनि आत्मा स्थूल शरीरदेखि सर्वथा भिन्न छ। आत्मालाई कुनै प्रकारको हतियारले, शस्त्रले छेदन गर्न सकिँदैन, जलले भिजाउन सकिँदैन, अग्निले जलाउन सकिँदैन, त्यस्तै प्रकारले वायुले सुकाउन सकिँदैन। अतः आत्मा नित्य छ, स्थिर छ भनेर यस्तो प्रकारले बताइयो। अब यहाँनिर सूक्ष्म र कारण शरीरमा शस्त्र आदिको उपयोग हुँदैन। स्थूल शरीरलाई त शरीरले काट्न सकिन्छ, तर अब सूक्ष्म र कारण शरीरलाई त खण्डन गर्न सकिँदैन। अतः स्थूल शरीरदेखि आत्मा भिन्न छ भनेर त यथार्थ बोध भयो, तर अब सूक्ष्म र कारण शरीरदेखि पनि भिन्न छ भनेर जान्नुपर्दछ। किनभने नैनम छिन्दन्ति शस्त्राणि अर्थात् शस्त्रद्वारा आत्माको छेदन हुँदैन, शरीरको छेदन हुन्छ। न हन्यते हन्यमाने शरीरे, शरीरलाई मारे तापनि आत्मा मर्दैन, शरीर मर्दछ, शरीर जन्मिन्छ भनेर इत्यादि प्रकारले स्थूल शरीरदेखि आत्मा भिन्न छ भनेर यस्तो प्रकारले विवेचना गरियो। तर अब सूक्ष्म शरीर त शस्त्रले काटिँदैन, अग्निले पनि जल्दैन, पानीले पनि भिज्दैन, हावाले पनि सुक्दैन सूक्ष्म शरीर। भने त्यो सूक्ष्म शरीरमा आत्माको लक्षण त्यसमा व्यभिचारित हुन्छ, कारण शरीरमा पनि हुन्छ। अतः त्यसैलाई यहाँनिर विवेचना गर्दै त्यसको निराकरण गर्नका लागि अगाडि भगवान्ले बताउनुहुन्छ, आत्मबुद्धिको प्रसङ्ग त्यहाँ उपस्थित नहोस्, अर्थात् स्थूल शरीरका साथसाथै सूक्ष्म शरीर र कारण शरीरमा पनि आत्मबुद्धिको भावना नरहोस्, त्यसप्रति पनि आत्मवृद्धि नहोस्। यस्तो प्रकारले बताउनका लागि यहाँनिर आत्मतत्त्व अव्यक्त छ, अचिन्त्य छ। यी दुवै पदहरूद्वारा ती दुवै शरीरदेखि आत्मा भिन्न छ भन्ने बताइन्छ। माने सूक्ष्म शरीरदेखि पनि र कारण शरीरदेखि पनि आत्मा भिन्न छ। यस्तो प्रकारको भेद प्रतिपादन यहाँनिर गर्नुहुन्छ। र अविकार्यत्व यहाँनिर बताउनुहुन्छ। अविकार भनेपछि आत्मा त कुनैको विकार होइन, कार्य होइन, र आत्मालाई जान्ने तिमीले फेरि शोक गर्न युक्त छैन। यस्तो प्रकारले बताउनका लागि अगाडि भन्नुहुन्छ।
उपक्रम गरेर त्यसको उपसंहार गर्दै यहाँनिर भन्नुहुन्छ, अव्यक्तोयमचिन्त्योयमविकार्योयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। आत्मा लिङ्ग शरीरदेखि भिन्न छ। सूक्ष्म शरीरलाई लिङ्ग शरीर भनिन्छ। आत्मा तत्त्व लिङ्ग शरीर अर्थात् सूक्ष्म शरीरदेखि पनि भिन्न छ। त्यस्तै प्रकारले अज्ञानदेखि पनि भिन्न छ, माने कारण शरीरदेखि भिन्न छ। विकार शून्य छ, आत्मामा कुनै प्रकारको विकार छैन। यसकारण यसलाई निष्कल र निष्क्रिय जानेर यो आत्माका विषयमा तिमीले शोक गर्नु उचित छैन, शोक चिन्ता गर्नु युक्त छैन भनेर यस्ता प्रकारले बताउनु भयो। अब यसलाई टीकाद्वारा बुझिन्छ। अहङ्कार र ममकार, एउटा छ अहङ्कार, अर्को छ ममकार भनेको मेरो। अहम भनेको म, ममकार भनेको मेरो, मम भनेको मेरो। यस्तो प्रकारले जो व्यक्त यानि प्रकट हुन्छ, यस्तो प्रकारले अभिव्यक्त हुन्छ। मका रूपमा पनि प्रकट हुन्छ, मेराका रूपमा पनि प्रकट हुन्छ, त्यसलाई व्यक्त भनिन्छ। जुन वस्तु म र मेरोका रूपमा अभिव्यक्त हुन्छ त्यसलाई व्यक्त भनिन्छ। यानि लिङ्ग शरीर, त्यो हो लिङ्ग शरीर। म पनि त लिङ्ग शरीरलाई भनेको, स्थूल शरीरलाई म भन्नु पनि भनिन्छ, तर सूक्ष्म शरीरलाई विशेष गरेर म भनिन्छ। म बुद्धिमान छु, म सुखी छु, म दुखी छु, म अत्यन्त बुद्धिमानी छु, यस्तो प्रकारको, अथवा म मूर्ख छु, यस्तो प्रकारले सूक्ष्म शरीरप्रति मको भावना हुन्छ र त्यस्तै प्रकारले मेरोको भावना पनि हुन्छ। आत्मा लिङ्ग शरीरका धर्महरूको र त्यसका सबै अवस्थाहरूको पनि साक्षी हो। अब आत्मा चैतन्य जो छ लिङ्ग शरीर माने सूक्ष्म शरीर, सूक्ष्म शरीर 17वटा तत्त्वले बनिएका हुन्छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, त्यसै प्रकारले पञ्च प्राण र मन र बुद्धि गर्दा 17वटा तत्त्व भए। यी 17वटा तत्त्वले बनिएको सूक्ष्म शरीर हुन्छ। अब यो सूक्ष्म शरीरलाई कसैले देख्दैन, यो इन्द्रियको विषय होइन यो। त्यस कारणले गर्दाखेरि यो सूक्ष्म शरीर अत्यन्त सूक्ष्म हुनको कारणले गर्दाखेरि अव्यक्त छ। अब यो अव्यक्त सूक्ष्म शरीरका पनि सबै अवस्थाहरूको साक्षी हो आत्मा। सूक्ष्म शरीरका सबै प्रकारका स्थिति अवस्थाहरूको पनि साक्षी हो आत्मा। त सूक्ष्म हुनुको कारणले गर्दाखेरि त्यो अव्यक्त हो। यस्तो प्रकारले जान्नु पर्दछ, व्यक्तदेखि भिन्न। किनभने मलाई यो दुःख भयो, यस्तो प्रकारको अनुभव हुन्छ मनुष्यलाई। अब यस्तो प्रकारले दुःखको अनुभव वृत्तित्वको जसबाट ज्ञान हुँदैछ त्यो उसदेखि भिन्न हुँदछ, त्यो वस्तुदेखि भिन्न हुँदछ सदैव, यसमा कुनै प्रकारको शङ्का छैन। यस प्रकारले गर्दाखेरि आत्मा अचिन्त्य पनि छ। आत्मा अव्यक्त हुनका साथसाथै अचिन्त्य पनि छ। अचिन्त्य छ आत्मा। अदृष्टका प्रारब्धको समान शोक मोह आदि रूप कार्यद्वारा जसको चिन्तन अर्थात् अनुमान हुन्छ त्यसलाई चिन्त्य भनिन्छ। त्यो अव्याकृत अज्ञान या कारण शरीर त्योदेखि आत्मा भिन्न छ। किनभने जो चाहिँ जसबाट जानिन्छ त्यो ऊदेखि भिन्न हुँदछ, यो अनुभव छ। जान्नेवाला भिन्न हुन्छ, जानिने वस्तु भिन्न हुन्छ, यो अनुभव प्रत्यक्ष सबैलाई। किनभने म मलाई जान्दिनँ, म अज्ञानी छु, यस्तो प्रकारको अज्ञ तत्त्वको अज्ञान अनुभव गरिन्छ। म स्वयंलाई जान्दिनँ। मनुष्यले संसारका अरू विषयलाई जान्दछ, बाह्य विषयलाई जानेको हुन्छ, तर उसैलाई त को होस् भनेर सोध्यो भनेदेखि म फल्ना हुँ भन्छ। त्यो फल्ना हुँ भनेर भन्नेवाला को हो भनेर सोध्यो भने को हो को जान्दैन, त्यो थाहा हुँदैन। त्यस कारण यो नजान्नु के हो त भन्दाखेरि अज्ञान हो। यो अज्ञान कारण शरीर हो, यस्तो प्रकारले जान्नुपर्दछ। यस कारण त्यो स्वविषयक अज्ञानको साक्षी हुनाले गर्दाखेरि त्यो आत्मा तत्त्व अज्ञान रूप चिन्त्यदेखि भिन्न हुनुको कारण त्यसलाई अचिन्त्य भनिन्छ। भनेको चिन्त्यदेखि भिन्न छ, कुनै अनुमान गर्न सकिँदैन। त्यो चिन्त्य भने चिन्तन गरिन्छ, जसको चिन्तन गरिन्छ त्यसलाई चिन्त्य भनिन्छ। त्यो चिन्त्यदेखि आत्मा भिन्न छ। कसरी भिन्न छ भन्दाखेरि त्यो आत्मा तत्त्वका सम्बन्धमा कुनै अनुमानै हुन सक्दैन। म आफूलाई जान्दिनँ यस्तो प्रकारले अनुभव गरिन्छ। त्यो जसको अनुभव गरिँदैछ, जसलाई जान्दिनँ भनिँदैछ, त्यो सम्बन्धमा केही अनुभव पनि छैन, जानकारी पनि छैन। छु हुँ भन्ने सामान्य ज्ञान छ, तर वास्तवमा के हुँ भन्ने कुरो ज्ञान छैन। त्यस कारणले गर्दाखेरि त्यो हुँ, जान्दछु, जान्दिनँ भन्ने सबैको साक्षी हो आत्मा। र अज्ञान रूप चिन्त्यादेखि भिन्न हुनुको कारणले गर्दाखेरि आत्मा अचिन्त्य हो। अज्ञानको त चिन्त्य हुन्छ, अज्ञानको त चिन्तन हुन्छ। अज्ञान म जान्दिनँ, अनुभव छैन भन्ने चिन्तन हुन्छ, अनुमान पनि हुन्छ अज्ञानको। तर अब त्यो जसले त्यो अज्ञानलाई पनि प्रकाशित गर्दैछ, अज्ञानको पनि जो साक्षी हो, त्यसलाई जान्न सकिँदैन, त्यसको त केहीद्वारा चिन्तन हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मालाई अचिन्त्य भनिन्छ। यसै गरी निरवयव हुनुको कारण यो आत्मालाई जन्मादि विकारहरूको आश्रय मानिँदैन। अनि आत्मतत्त्व जो छ निरवयव हुनको कारण जन्मादि विकारहरूको आश्रय होइन। अथवा यो अविकार्य हो, अविकार्य, यसमा कुनै विकारको सम्भावना हुँदैन। त्यो अविकार्य शब्द अनुत्पाद्यत्व आदि आत्माका धर्महरूको पनि उपलक्षण हो। भने अविकार्य शब्दबाट आत्मा उत्पन्न पनि हुँदैन, प्राप्त पनि हुँदैन, संस्कार पनि हुँदैन, यसको उत्पन्न पनि हुँदैन। यस्ता प्रकारले सबैलाई जान्नुपर्दछ। यस्तै प्रकारले ब्रह्म पहिलेदेखि नै सिद्ध छ, यसरी बताइएको छ, श्रुतिले बताएका छन्। श्रुति वचन छ, नान्योस्ति पुरस्तात् सिद्धम हि ब्रह्म, ब्रह्म त पहिलेदेखि सिद्ध छ। यो श्रुतिबाट पनि आत्मा अनादि सिद्ध छ, यस्तो प्रकारको ज्ञात हुन्छ। अत यो आत्मा अनुत्पाद्य माने उत्पन्न हुँदैन, आत्मा उत्पत्ति हुँदैन आत्माको। यस्तै प्रकारले अर्को श्रुति वाक्यले पनि बताएका छन्, नान्योस्तुस्ति विज्ञाता, योदेखि अर्को विज्ञाता छैन भने जान्नेवाला छैन। जो सबैको साक्षी छ, सबैलाई जान्नेवाला छ त्यो आत्मा हो। त्यो आत्मादेखि अतिरिक्त अर्को कुनै पनि केही छैन जान्नेवाला। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यिनीहरूको अवस्था सबैलाई जान्ने, सबैको साक्षी हो आत्मतत्त्व। तर आत्मतत्त्वलाई जान्नेवाला ऊदेखि भिन्न अर्को कोही पनि छैन। इत्यादि श्रुतिबाट ज्ञाताको स्वरूप हुनुको कारणले गर्दाखेरि आत्मा अनाप्य माने अप्राप्य हो, ज्ञाताको स्वरूप हो। आफूले आफूलाई त प्राप्त गरिँदैन नि त, ऊ त प्राप्तै छ नि त, सिद्धै छ, स्वयं हो। त्यस कारणले गर्दाखेरि ज्ञाताको स्वरूप जो सबैको जान्नेवाला छ, त्यो जान्नेको पनि स्वरूप हुनाले गर्दाखेरि आत्मा अनाप्य माने आप्य, अप्राप्य हो। यस्तो प्रकारले जान्नुपर्दछ। अब यहाँनिर शुद्ध अबाध्य स्वरूप, बुद्ध र सुख स्वरूप, यस्तो प्रकारले श्रुतिले, अर्को श्रुतिले बताएका छन्। यहाँनिर यो सम्बन्धमा सन्मात्रो नित्य शुद्धो बुद्ध सत्यो निरञ्जनो विभुरद्वय आनन्द परः प्रत्यगेकरसः प्रमाणैरेतैरवगतः, यस्तो प्रकारले श्रुतिले बताएका छन्। अब श्रुतिको भन्नुको तात्पर्य के हो भने शुद्ध छ आत्मा, अबाध्य स्वरूप, आत्मालाई कसैद्वारा बाधित गर्न सकिँदैन। बुद्ध माने ज्ञान स्वरूप छ र सुख स्वरूप छ। यसरी श्रुतिले नित्य शुद्ध हुनुको कारणले गर्दाखेरि यो आत्मा असंस्कार्य छ। आत्माको संस्कार हुँदैन, शरीरको संस्कार हुन्छ, मनको संस्कार हुन सक्दछ, तर आत्मा स्वयं स्वतः सिद्ध हुनाले गर्दाखेरि, स्वतः शुद्ध बुद्ध मुक्त हुनाले गर्दाखेरि त्यसको संस्कार हुँदैन। तसर्थ आत्मालाई असंस्कार्य माने संस्कारको विषय होइन, यस्तो प्रकारले बताइन्छ। किनभने यसै अद्वय आत्मालाई सन्मात्र श्रुतिले बताएको छ। यो आत्मालाई सन्मात्र छ बस। त्यसै प्रकारले नित्य शुद्ध बुद्ध सत्य, निरञ्जन, विभु, अद्वय, आनन्द, पर, प्रत्यक एक रस र यी प्रमाणहरूदेखि अवगत हुनेवाला आत्मा हो। यस्तो प्रकारले श्रुतिले बताएका छन्। श्रुतिको भनाइ छ यो। यस कारण यस्तो यथोक्त लक्षणयुक्त त्यो आत्मालाई अस्थूल माने स्थूल छैन, यो आत्मा स्थूल होइन, अत्यन्त सूक्ष्म छ। अव्यक्त, व्यक्त छैन, यो आत्मा अव्यक्त छ, अनमेनिफेस्ट, अव्यक्त माने अनमेनिफेस्ट। त्यस्तै प्रकारले अचिन्त्य, चिन्त्य होइन, यो चिन्तन कुनै प्रकारको विषय हुँदैन। यस्तै प्रकारले निष्क्रिय आत्मा, कुनै प्रकारको क्रिया छैन आत्मामा, निष्क्रिय छ। त्यसै गरी कूटस्थ र असङ्ग चिद्रूप आत्मा, त्यो आत्मा म नै हुँ, यस्तो लक्षणवाला हुँ, यस्तो प्रकारले आफूलाई जानेर तिमीले शोक गर्न योग्य छैन, यस्तो प्रकारले बताउनुहुन्छ। अब यो ग्रन्थको यहाँ जुन गीताको टीका छ, यसको विशेषता यो छ कि हर श्लोकमा प्रत्येक टीकाद्वारा अपरोक्ष अनुभव गराउने प्रयत्न गरिएको छ यहाँ। त्यसै कारणले गर्दा यहाँ बताएको छ कि अद्वय आत्मालाई, यो आत्मालाई कसरी अनुभव गर्ने भन्दा सन्मात्र छ, नित्य शुद्ध बुद्ध सत्य निरञ्जन विभु अद्वय आनन्द पर प्रत्येक एक रस र यी प्रमाणहरूद्वारा अवगत जो आत्मा छ त्यो आत्मा म स्वयं हुँ, म स्वयं आत्मस्वरूप हुँ। यी सबै लक्षणले युक्त जो आत्मतत्व छ त्यो अस्थूल अव्यक्त अचिन्त्य निष्क्रिय कूटस्थ असङ्ग चैतन्य स्वरूप आत्मा म स्वयं हुँ। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यस्तो प्रकारले आफूलाई अनुभव गरेपछि शोक गर्नु योग्य छैन। के शोकको कुनै कारणै रहँदैन, शोक गर्नु योग्य छैन, मोहको पनि कारण रहँदैन। अर्थात् म यिनीहरूलाई मार्नेवाला हुँ, मदेखि यिनीहरू मारिन्छन्, यस्तो प्रकारको पहिलेको समान शोक गर्नु योग्य छैन। अब अज्ञान अवस्थामा त अर्जुनले बताएका थिए, म यिनीहरूलाई मार्नेवाला हुँ, म यिनीहरूद्वारा मारिने हुँ, मदेखि यिनीहरू मारिन्छन् इत्यादि प्रकारको मोह यस्तो प्रकारको सम्झेर उनले शोक गरेका थिए। तर अब आत्मा चैतन्यका सम्बन्धमा यस्तो प्रकारले अनुभव गरेपछि यो जो आत्माको स्वरूप बताइयो त्यसको साक्षात्कार गरेपछि त, त्यसो अनुभव गरेपछि त शोक गर्नु उचित छैन, यो अर्थ हो। यसबाट यो सूचित हुन्छ कि अद्वैतदर्शी ब्रह्मज्ञानीहरूका लागि केही पनि शोचनीय छैन, शोक गर्ने कुनै विषय नै रहँदैन। जो अद्वैत आत्मतत्त्वका ज्ञानीहरू जो छन् उनीहरूका लागि शोक गर्ने विषय कुनै छँदै छैन संसारमा। मोहको पनि विषय नै छैन, शोकको विषय पनि छैन। के का लागि शोक गर्ने? न शरीरका लागि न आत्माका लागि शोकको विषय नै छैन। यस्तो प्रकारले यहाँनिर यो श्लोकबाट सूचित गरेको छ। अब यस्तो प्रकारले बताएपछि यहाँ बताउनुहुन्छ यो संसाररूप भ्रमको नाश गर्ने आत्माको यथार्थ विज्ञानको उपदेश गरेर अब उक्त विज्ञान आत्माको प्रसादको बिना प्राप्त गर्न सकिँदैन। अतः अर्जुनमा त्यो विज्ञानको उदय नदेखेर अर्का प्रकारले त्यसलाई शोक हटाउनका लागि भगवानले बताउनुहुन्छ तरिकान्तरद्वारा। किनभने आत्मतत्त्व त अत्यन्त सूक्ष्म छ। अब यो संसार भ्रमको नाश गर्ने जो आत्माको यथार्थ विज्ञान छ त्यो उपदेश त गर्नुभयो भगवान्ले यहाँनिर, तर त्यो उपदेश गरे तापनि उक्त विज्ञान आत्माको प्रसाद बिना प्राप्त हुँदैन। आत्माकै कृपा चाहिन्छ, आत्मा स्वयं अभिव्यक्त हुन्छ त्यहाँ। जब बुद्धि सूक्ष्म हुँदै जान्छ त्यति बेला आत्मा अभिव्यक्त हुन्छ। जस्ता प्रकारले बादल छटेपछि, बादल हटेपछि सूर्यको प्रकाश अभिव्यक्त हुन्छ, अनुभव हुन्छ, प्रत्यक्ष हुन्छ। सूर्यको प्रकाश छ पहिलादेखि नै, तर घना बादलले ढाकेको थियो। त्यो घना बादल हटेपछि, कालो बादल हटेपछि त्यो प्रकाश आयो। त्यस्तै प्रकारले अब आत्मा चैतन्य स्वरूप छ, प्रकाश स्वरूप छ, ज्ञान विज्ञान स्वरूप छ, त्यो त अब छँदैछ। तर अब त्यही आत्माको प्रसाद बिना भने त्यो जति बेला अज्ञानको आवरण हट्दैन पूर्ण रूपले तबसम्म अनुभव हुँदैन। त अर्जुनमा त्यो विज्ञानको उदय भएको स्पष्ट रूपले देख्नु भएन भगवान्ले, किनभने उपदेश चाहिँ दिनुभयो तर पनि शोक मोह हटेको जस्तो लागेन। त्यस कारणले गर्दा त्यसलाई तडिकान्तरद्वारा फेरि बताउनुहुन्छ।
अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। यदि यो मानव आत्मा सदैव उत्पन्न हुन्छ मानिलिउँ, आत्मा उत्पन्न हुने मानव र मर्नेवाला मानव, त्यो मान्दाखेरि पनि हे महाबाहु तिमीले शोक गर्नु योग्य छैन। आत्मा उत्पन्न हुँदैन, मर्दैन, अविनाशी छ भनेर त आत्माको स्वरूपको विषयमा पहिले बताइयो। तर यदि मानिनौ, त्यो पहिले बताएको उपदेश काम आएन, अरे मानिनौ होइन, त्यो बुझ्न सकेनन्, त्यो नबुझेर त्यसलाई नमानेर अथवा त्यसको अनुभव गर्न नसकेर आत्मालाई जन्मिने मर्नेवाला नै मान्यो अरे, तर त्यो मान्दाखेरि पनि शोक गर्नेवाला छैन, शोक गर्नु योग्य छैन, शोकको कारणै हुँदैन। यस प्रकारले बताउँदै भगवान् बताउनुहुन्छ, हे महाबाहु, यो श्लोकमा च शब्द छ, अब यसमा चको अर्थ यदि हुन्छ, श्लोकका अर्थमा यहाँनिर बताउनुहुन्छ कि आत्मालाई उक्त जो पहिले आत्माको विवेचना गरियो त्यो आत्मालाई तिमीले नित्य जन्मिनेवाला मानौ। यदि तिमीले उक्त आत्मालाई नित्य जन्मिनेवाला मान्यौ, जब जब देहको उत्पत्ति हुन्छ त्यति बेला आत्माको पनि उत्पन्न हुन्छ शरीरका साथमा भन्ने मान्यौ तिमीले, र देहको जहिले जहिले नाश हुन्छ देह मरिरहन्छ, नित्य परिवर्तन पनि भइरहन्छ, कुनै दिन गएर देह समाप्त हुन्छ। त्यति बेला आत्मा पनि नित्य परिवर्तन अथवा अन्त्यमा गएर मर्नेवाला मानव, मूर्खको समान। र मूर्ख व्यक्तिले यसै मान्दछ नि त, आत्मा उत्पन्न भयो भने उत्पन्न भयो आत्मा, मरो भने मरो आत्मा, यस्तो प्रकारले मान्दछन्। यस्तो प्रकारले मूर्खतापूर्ण बुद्धिले तिमीले आत्मालाई शरीर उत्पन्न हुँदा उत्पन्न भएको र शरीर मर्दा मरेको जान्दछौ भने पनि यो पक्षमा पनि आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई हामीले मार्न हुँदैन, यस्तो प्रकारले तिमीले शोक गर्न उचित छैन। शोक कुनै स्तरबाट पनि उपयुक्त हुँदैन। यसै पक्षमा फेरि यहाँनिर बताउनुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्योऽर्थे न त्वं शोचितुमर्हसि। अर्थात् उत्पन्न भएका व्यक्तिको मृत्यु निश्चित छ, पक्का मर्दछ। जुन विषय संसारमा उत्पन्न हुन्छ, जुन वस्तु उत्पन्न हुन्छ, त्यसको मृत्यु निश्चित छ, अवश्यम्भावी छ। र जसको मृत्यु हुन्छ उसको जन्म पनि अवश्यम्भावी छ, पक्का जन्म हुन्छ। यसकारण तिमीले यो अपरिहार्य विषयमा माने यो परिहार गर्न सकिँदैन, यसलाई यो नियमलाई परिवर्तन गर्न सकिँदैन। उत्पन्न भएको वस्तुको मृत्यु र मरेकाको जन्मका जस्ता नियमलाई कहिले पनि कसरी पनि परिवर्तन गर्न सक्दैन। अतः यो विषयमा शोक गर्न उचित छैन। जातको होइन, उत्पन्न जो हुन्छ त्यसको त मृत्यु त निश्चित अटल हो। जो उत्पन्न हुन्छ त्यसको मृत्यु निश्चित हो। फेरि अब जन्म जो छ, यो जन्म मरण र मरण जन्मको दिन रातको समान अव्यभिचारी नियत नियम माने अपरिहार्य छ। यो जन्म र मृत्युको जो नियम छ यो अपरिहार्य छ, यसलाई कसैले परिहार गर्न सक्दैन, हटाउन सक्दैन, बदलिन पनि सक्दैन। जन्म छ मृत्यु छ, जन्म मृत्यु चलिरहन्छ, यो टालेर टाल्न सकिँदैन। त्यस कारणले ब्रह्माजीले पनि, विधाता ब्रह्मा, सृष्टिकर्ता ब्रह्माले पनि यो नियमलाई परिवर्तन गर्न सक्दैनन्। यो विषयमा यो मेरो देवदत्त मर्दछ, यस्तो प्रकारले तिमीले शोक गर्नु उचित छैन। किन शोक गर्नु हो? उत्पन्न भएकाको मृत्यु निश्चित हो, मर्ने हो। जो मर्दछ उसको जन्म निश्चित हो। त्यस कारणले गर्दाखेरि यो सम्बन्धमा शोक गर्न उचित छैन। यस प्रकारले भगवान्ले यहाँनिर बताउनुहुन्छ। अब यी भीष्म आदि शब्दबाट जो सबै देहहरू छन् यी मायाका कार्य हुन्। जति पनि संसारमा शरीर देखिँदैछ ती सबै प्रकारका शरीरहरू मायाका कार्य हुन् र यी भीष्म, द्रोण, कृपाचार्य इत्यादि जति पनि शरीरहरू छन् यिनीहरू पनि मायाका कार्य हुनाले गर्दाखेरि असत हुन्। यिनीहरू शरीर सत होइन, शरीर असत हो। यस कारणले गर्दाखेरि यी मेरा हुन्। यस्ता प्रकारले उनीहरूका विषयमा जो ममता छ, त्यसलाई परित्याग गर्नुपर्दछ। कोहीसँग पनि ममता राख्नु हुँदैन। भोकालाई भोजन दिनु, वस्त्र नाङ्गो छ वस्त्र छैन भने कपडा दिनु, वस्त्र दिनु, रोगी छ भने औषधि दिनु, तर मेरो कसैलाई पनि नमान्नु। जस्तो प्रकारले वैद्यले पनि त्यही गर्दैछ, नोकरले पनि आफ्ना सबै घरका मालिकका सबै वस्तुहरूको सेवा शुश्रूषा देखरेख गर्दछ, तर आफ्नो केहीलाई मान्दैन। त्यसै प्रकारले यो संसार पनि ईश्वरको, यसमा जो पनि पदार्थ छ सबै ईश्वरको, आफ्नो मान्नु हुँदैन। त्यसै प्रकारले अब यो दार्शनिक रूपले विचार गर्दा यी शरीरहरू छन्, यी शरीर पनि त उत्पन्न भएका हुन्, नष्ट हुन्छन्, यी मायाका कार्य हुन्, सबै असत हुन्, सत्य केही पनि छैन। त्यो असत विषयलाई लिएर चिन्ता किन गर्ने, शोक किन गर्ने? संसारसँगको सम्बन्ध पनि असत हो, संसारमा भएका वस्तुहरू पनि असत हुन्। ती असत वस्तुहरूका सम्बन्धमा किन शोक गर्ने, किन मोह गर्ने? त्यस कारणले गर्दाखेरि शोक गर्नु उचित छैन। यस्तो प्रकारले बताउनको लागि यहाँ भगवानले बताउनुहुन्छ यहाँनिर, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तानि धनान्येव तत्र का परिदेवना। अर्थात् मायाबाट उत्पन्न भएका शरीरहरू जति छन् यी सबै नाशवान हुन्। जति पनि शरीरहरू जो छन् मायाबाट उत्पन्न हुन्छन्, मायाद्वारा उत्पन्न हुन्छन्। बीचमा आभासद्वारा तिनीहरूको स्वरूप प्रतीत हुन्छ। पहिले उत्पन्न भए मायाद्वारा, बीचमा आभासद्वारा प्रतीत हुन्छन्। यिनीहरू एउटा कुद्दैछ, अर्को कुद्दैछ, सबै व्यवहारमा मग्न छन्, सबै चलिरहेको छ, त्यो सबै आभासद्वारा प्रतीत भइरहेका छन्, गरिरहेका छन्। अब तर अब अज्ञानी मनुष्यले त्यो स्थितिलाई सम्बन्ध गाँसेर त्यसलाई सत्य मान्दछ र त्यसलाई मानेर पक्रेर बस्दछ र बन्धनमा पर्दछ। तर अलिकति विवेक विचारद्वारा विचार गर्यो भने वर्तमानमा केही पनि छैन, न कुनै सम्बन्ध सत्य छ, न कुनै शरीर सत्य छ, केवल प्रतीति मात्रै हो, आभास चलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो बिचमा पनि चिन्ता गर्ने काम छैन। जन्म र मृत्युका बिचमा जो प्रतीति हुँदैछ त्यो विषयमा चिन्तन गर्नु बेकार हो। अब अन्त्यमा मायामा गएर तिनीहरू लय हुन्छन्। पहिले मायादेखि उत्पन्न भए, बिचमा आभास चाहिँ प्रतीति भइरहेका छन्। जस्तो प्रकारले ऐनाबाट निक्लेको टक, घाम लागेको बेलामा ऐना घामतिर फर्काइदियो भने त्यसबाट टक निक्लिन्छ, अनि हो त्यो टक गरेर सबै वरिपरि प्रकाश प्रकाशित पारिदिन्छ, त्यो सत्य हुँदैन। त्यस्तै प्रकारका हुने शरीरहरू पनि मायाबाट उत्पन्न भएका हुन्। अब केही समय रहन्छन्, अब केही भरोसा छैन। त्यस कारणले गर्दाखेरि अन्तिममा गएर लीन पनि हुन्छन्, त्यही मायामा लीन हुन्छन्। मायाबाटै उत्पन्न भएका हुन्, मायाद्वारै चल्दैछन्, आभास हुँदैछ, प्रकाशित हुँदैछन्, प्रतीत हुँदैछन्, अन्तिममा गएर मायामै लीन हुन्छन्। अतः विद्वान व्यक्तिले यी जति पनि मायिक वस्तुहरू छन्, संसारमा देखिने सुनिने वस्तुहरू छन्, तिनीहरूप्रति शोक गर्नु उचित हुँदैन। तिनीहरूको शोक गर्ने कामै छैन। जन्म्यो त जन्म्यो, छ त छ, मरो त मरो, सक्यो। टेन्सन लिने, चिन्ता लिने, शोक गर्ने कामै छैन, शोक गर्न योग्य छैन। यसै कुरालाई यहाँ बताउँदै भन्नुहुन्छ भगवान्ले, नाम रूप र गुण आदिद्वारा जो प्रकट हुँदैन त्यसलाई अव्यक्त भनिन्छ। त्यो अव्यक्त नै माया हो। त्यो अव्यक्त रूप मायादेखि जसको आदि माने जन्म हुन्छ त्यसलाई अव्यक्त आदि भनेर भनिन्छ। जो गुण नाम रूप इत्यादिबाट प्रकट हुँदैन त्यो माया हो, अव्यक्त माया। त्यो अव्यक्त मायाबाट जसको जन्म हुन्छ, उत्पत्ति हुन्छ भने त्यसलाई ती मायाबाट उत्पन्न हुनेलाई अव्यक्तादि भनेर यस्तो प्रकारले बताइन्छ। उत्पन्न भएकालाई भूत भनिन्छ, अर्थात् शरीर। यी जति पनि शरीरहरू छन् नि सबै उत्पन्न भएका हुन्, भूत हुन्। केबाट उत्पन्न भएका भन्दा मायाबाट उत्पन्न भएका। यिनीहरू सबैलाई भूत भनिन्छ। यहाँनिर जसको मध्यमा व्यक्तता छ तिनीहरू व्यक्त मध्य भनिन्छ। अब अर्थात् अब मध्यममा व्यक्त छन्, पहिले अव्यक्त थिए, देखिँदैन थिए, जन्म हुनुभन्दा पहिला कुनै शरीर थिएनन्, अरू नै शरीर थिए। अब अहिले यी शरीरहरू उत्पन्न भइरहेछन्, अब मध्यमा व्यक्त छन्।
देखिँदैछन्, यिनीहरू सबै दृष्टिगोचर हुँदैछन् सबैलाई। यस्तै प्रकारले अव्यक्त मध्य अर्थात् तिर्यक, मनुष्य, ब्राह्मण आदि सबै अब व्यक्त छन् नि त। अब कोही ब्राह्मण छ, वैश्य, क्षत्रिय, शूद्र, ब्रह्मचारी, गृहस्थी, सन्यासी, वानप्रस्थी इत्यादि पशु प्राणी, जलचर, थलचर, खेचर माने आकाशमा के अरे उड्ने, जलचर भनेको जलमा बस्ने, त्यसै प्रकारले थलचर भनेको थलमा पृथ्वीमा बस्ने, यसै प्रकारले अन्य प्राणीहरू पनि विभिन्न प्रकारका प्राणीहरू नाना किसिमका शरीरहरू छन् संसारमा। ती सबै शरीरहरू देवता छन् अब स्वर्गमा बस्ने, तिर्यक पशु पक्षी प्राणीहरू छन्, मनुष्य छन्, यस्ता प्रकारका सबै छन्। यिनीहरू सबै मध्यमा आवास माने आफ्नै स्वरूपलाई प्राप्त हुन्छन्, माने व्यक्त भएका छन्। यिनीहरू सबै व्यक्त भएका छन्, यिनीहरू सबै देखिँदैछन् व्यवहारमा। अब कोही हिँड्दैछ, डुल्दैछ, खाँदैछ, पिउँदैछ, चलिरहेको छ, यिनीहरू सबै व्यक्त छन्। अब फेरि यिनीहरू अव्यक्त हुन्छन्। अव्यक्त निधनन्यैव माने मृत्यु पश्चात अव्यक्त हुन्छन्। मायामा जसको लय हुन्छ, निधन हुन्छ, अव्यक्त रूप मायामा नै गएर अन्तिममा लय हुन्छ। यिनीहरू सबै जहाँबाट आएका थिए तिनीहरू पुग्छन्। जस्ता प्रकारले माटोबाट घडा बन्यो भने घडा रहिरहन्छ नामरूप, अन्तिममा गएर घडा फुट्छ, माटैमा लीन हुन्छ। त्यस्तै प्रकारले यी जति पनि प्राणीहरू छन् सबै यिनीहरू पनि सबै पहिले मायादेखि उत्पन्न भएका हुन्, अब अहिले व्यक्त भइरहेछन्। मध्यमा बिचमा अब सबै नाना प्रकारका नाम रूपलाई लिएर यहाँनिर व्यवहारमा यिनीहरू सबै सञ्चालित भइरहेका छन्। तर जुन दिन यिनीहरूको समय पुग्दछ त्यस पछाडि फेरि यिनीहरू लीन हुन्छन्। अव्यक्त निधन माने मायामा गएर लीन हुन्छन् यिनीहरू, लय हुन्छन् यिनीहरू। त्यस कारणले गर्दा यिनीहरूलाई अव्यक्त निधन भनिन्छ। इन्द्रजालको समान छ है वास्तवमा चाहिँ। जस्ता प्रकारले कुनै जादुगरले जादु बनाएर देखाउँदछ, एकैछिनमा देखाउँछ, नाना किसिमका नाटकहरू ड्रामा देखाउँदछ, फेरि एकछिनमा कहाँ पुग्छ पुग्छ त्यो त्यहीँ हराउँदछ। त्यस्तै प्रकारले यो सारा संसार पनि चलिरहेको छ। यो संसार पनि पहिले माया थियो, मायाबाट अव्यक्त रूप मायाबाट व्यक्त भए, सबै व्यक्त भए, त्यहाँदेखि अहिले चलिरहेका छन्। केही समयका लागि, कोही एक दिनका लागि छन्, कोही एक घन्टाका लागि छन्, कोही 10 मिनट बाँच्दा छन्, कोही 15 मिनट, कोही एक दिनका लागि, कोही 3 दिन, 5 दिन, 10 दिन, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, 150, 200, 1000 वर्षसम्म बाँच्ने पनि छन्। यो सबै आफ्नो आफ्नो अवधि छ। तर अन्तिममा गएर चाहे 1000 वर्ष बाँचोस्, चाहे 10,000 वर्ष बाँचोस्, अन्तिममा गएर जाने पक्का हो, लीन हुने पक्का हो। त्यस कारणले गर्दा यो सबै प्रपञ्च जो छ यसलाई कुनै सत्य मान्नु उपयुक्त हुँदैन, यो सत्य होइन। जस्ता प्रकारले स्वप्न प्रपञ्च यो ममा मायाद्वारा फैलिएको छ, त्यसै प्रकारले जाग्रत प्रपञ्च पनि ममा नै मायाद्वारा फैलिएको छ। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ भनेर यहाँनिर बताउनुहुन्छ। यथा स्वप्न प्रपञ्चोयं मयि माया विजृम्भितः, यथा जाग्रत प्रपञ्चोयं मयि माया विजृम्भितः, यस्तो प्रकारले बताएको छ। भन्नुको तात्पर्य जस्ता प्रकारले स्वप्नको प्रपञ्च, स्वप्नमा केही पदार्थ हुँदैन, कुनै हुँदैन, तर पनि त्यो कहाँ देखिन्छ भन्दा आफैमा। स्वप्नमा भए जति वस्तु, भए जति पदार्थ केमा देखिँदैछ भन्दा आफैमा। केद्वारा देखिँदैछ? आफैद्वारा देखिँदैछ। त्यस्तै प्रकारले यो साराका सारा जाग्रत प्रपञ्च पनि यो ममा नै भने एक अद्वितीय आत्मा तत्त्वमा नै फैलिएर देखिँदैछ, त्यसैमा प्रतीत हुँदैछ। त्यस कारणले गर्दाखेरि यो पनि सत्य होइन। यो वचनबाट के हुन्छ भन्दा स्वप्न पदार्थको समान यी सबै जाग्रत पदार्थहरू भने जाग्रत कालका वस्तुहरू पनि मिथ्या हुन्, यिनीहरू सबै मायिक हुन्, मायाद्वारा फैलिएका हुन्, अतः यी सबै मायाकै कार्य हुन्। यस प्रकार जान्ने व्यक्तिले यो सबै मायाको कार्य हो, अन्तिममा गएर मायामा लीन हुन्छ, यो सत्य होइन असत्य हो भनेर जानेर अनुभव गरिसकेपछि यो मदेखि मर्दछ, मद्वारा मारिन्छ, नष्ट हुँदछ। यस्तो प्रकारको पश्चाताप किन गर्ने? पश्चाताप गर्ने कामै छैन, सबै माया हो यो। त्यस कारणले गर्दा यो मिथ्याभूत पदार्थमा किन दुःख गर्ने, किन दुःख मान्ने? मिथ्या हो, सत्य होइन। मिथ्या माने छँदै छैन भन्ने कुरो होइन नि त, छ तर सत्य होइन, सबै माया हो। त्यस कारणले गर्दाखेरि त्यो नष्ट हुने नै हो।
माया हो, सत्य त होइन। त्यसकारण यो मदेखि मर्दछ, मद्वारा मारिन्छ अथवा म मारिन्छु, यस्तो प्रकारको भ्रममूलक विचार गरेर कहिले पनि दुखी हुनु उचित छैन। के का लागि दुखी हुने, किन दुखी हुने, यस्तो प्रकारले यहाँनिर भगवानले बताउनुहुन्छ। अतः भगवानको भन्नुको तात्पर्य ज्ञानीहरूको लागि पश्चातापको कुनै कारण रहँदैन, शोकको कारण रहँदैन। अर्थात् विद्वानहरूले परिताप गर्नु उचित छैन, पश्चाताप गर्नु उचित छैन, यस्तो प्रकारले बताउनुहुन्छ। अब यसैलाई फेरि अर्को अर्थद्वारा पुनः बताउनुहुन्छ, यहाँनिर टीकाकारले बताउनुहुन्छ, अथवा सबै प्रमाणहरूद्वारा जो प्रकट यानि स्पष्ट हुँदैन, कुनै प्रकारको प्रमाणद्वारा पनि जसको स्पष्टीकरण हुँदैन, जस्टिफाई हुन सक्दैन, त्यसलाई अव्यक्त भनिन्छ। त्यो व्यक्त हुँदैन, त्यो अव्यक्त। कुनै प्रमाणद्वारा पनि प्रत्यक्ष, अनुमान, उपमान, अर्थापत्ति इत्यादि शब्दादि प्रमाणद्वारा पनि जसलाई व्यक्त गर्न सकिँदैन माने स्पष्ट गर्न सकिँदैन, त्यसलाई अव्यक्त भनिन्छ, माने त्यो परब्रह्म। यस प्रकार परमब्रह्म परमात्मालाई पनि अव्यक्त शब्दले जान्नुपर्दछ। अव्यक्त शब्दबाट परमब्रह्म परमात्मा पनि बुझिन्छ। अतः त्यो व्यक्त हुँदैन। अतः त्यो अव्यक्त परमब्रह्म परमात्मा जसलाई ग्रहण गर्न सकिँदैन, त्यो अव्यक्त परमब्रह्म परमात्मा जो छ त्यो त बिना ज्ञान त्यसलाई जान्न सकिँदैन। ज्ञानद्वारा मात्रै त्यो परमब्रह्म परमात्मालाई अनुभव गर्न सकिन्छ, जान्न सकिन्छ। त्यसको ज्ञान नहुनको कारणले गर्दाखेरि जन्म हुन्छ। जहिलेसम्म परमब्रह्म परमात्माको यथार्थ ज्ञान हुँदैन, तत्त्व ज्ञान हुँदैन, तहिलेसम्म जन्म मृत्युको चक्र छुट्नेवाला छैन। अत परमब्रह्म परमात्माको ज्ञान नहुनुको कारणले गर्दाखेरि जन्म हुन्छ। त्यस कारणले गर्दाखेरि अव्यक्तादि भन्यो, माने जो अव्यक्त परमब्रह्म परमात्माको ज्ञान नहुनको कारणले गर्दाखेरि जसको जन्म भयो त्यसलाई अव्यक्तादि भनिन्छ। उदाहरणका लागि यहाँ बुझ्न सकिन्छ, जस्ता प्रकारले सुक्ति, सुक्ति भनेको सिपी, मोती। त्यो मोतीको ज्ञान नहुनको कारणले गर्दाखेरि त्यहाँनिर रजतको ज्ञान भयो, माने चाँदीको भ्रम भयो। मोती र चाँदी उस्तै उस्तै देखिन्छ। अब मोतीको ज्ञान भएन, छैन चाहिँ मोती छ, तर त्यहाँ चाँदीको भ्रम भयो, चाँदीको प्रतीति भयो। किनभने सुक्तिको ग्रहण भएन, त्यहाँ चाँदीको ग्रहण भयो, चाँदीको भ्रम भयो त्यहाँनिर। त्यहाँनिर चाँदीको भ्रम भएपछि यो त चाँदी हो भन्ने लाग्यो आफूलाई, चाँदी ग्रहण गर्न लाग्यो, तर त्यहाँ चाँदी त छँदै छैन, वास्तवमा त सिपी छ। त्यस्तै प्रकारले ब्रह्म तत्त्वको अनुभूति नहुनको कारणले गर्दाखेरि त्यसमा यो सारा जगतको प्रतीति भयो त्यहाँ। त्यसको अधिष्ठान ब्रह्म चैतन्य सत्य त्यो हो, तर त्यो सत्य ब्रह्म चैतन्य अधिष्ठान स्वरूप ब्रह्मको अनुभव नहुनुको कारणले गर्दा, ज्ञान नहुनुको कारणले गर्दाखेरि त्यसमा यो जगतको प्रतीति भयो। जति बेला त्यो अधिष्ठान ब्रह्म चैतन्यको ज्ञान हुन्छ, साक्षात्कार हुन्छ, यो मायाद्वारा प्रतीत हुँदै गरेको जगत पनि विलुप्त हुन्छ। यस प्रकारले यहाँ बताउनुहुन्छ। यसै गरी यहाँनिर बताउनुहुन्छ सबैको जो प्रकाशक हो, माने जसले सबैलाई प्रकाश गर्दछ, माने अन्तःकरण। यो प्रयुक्त व्यक्त मध्य भन्ने शब्द पनि भूतकै विशेषण हो। अब यहाँ सबैलाई प्रकाश गर्दछ, जसले सबैलाई प्रकाश गर्दछ त्यसलाई व्यक्त भनिन्छ। अब व्यक्त शब्दबाट यहाँ अन्तःकरणलाई बुझिन्छ, अन्तःकरणलाई व्यक्त भनिन्छ। त्यो मध्यमा अर्थात् स्थितिकालमा पनि जसको प्रतीति हुँदैछ तिनीहरूलाई व्यक्त मध्य भनिन्छ। स्थितिकालमा उत्पत्ति भएपछि नष्ट हुनुभन्दा पहिलाको जो बिचको समय हुन्छ त्यसलाई स्थिति भनिन्छ। उत्पन्न भयो, नाश भएको छैन। उत्पत्ति भएपछि र नाश हुनुभन्दा पहिलाको जुन अवस्था हुन्छ त्यसलाई स्थिति भनिन्छ र त्यसलाई व्यक्त मध्य भनिन्छ। अनि त्यो स्थिति जो छ त्यसलाई व्यक्त मध्य भनिन्छ। उत्पत्ति भयो, नाश भएको छैन भने त्यो बिचको स्थितिलाई व्यक्त मध्य भनिन्छ। त्यो स्थितिलाई त्यति बेला त्यो मध्यकालमा माने उत्पत्ति भएपछि नाश हुनुभन्दा पहिलाको जो स्थिति छ त्यति बेला देव, देवता, तिर्यक भनेको पशु पक्षी मनुष्य आदि भेदहरू देखिन्छ, त्यस्तै प्रकारले स्त्री पुरुष आदिको भेद प्रतीत हुन्छ। त्यसै प्रकारले म मेरो इत्यादि प्रकारको सबै सम्बन्धको कल्पना गरेर अन्तःकरण नै सबै प्रपञ्चको निर्वाह गर्ने हुन्छ। यो सबै सारा संसारको व्यवहारको निर्वाह कसले गर्दछ? अन्तःकरण माने मन र बुद्धि। अन्तःकरण शब्दबाट यहाँ मन र बुद्धिलाई जान्नुपर्दछ। त्यो अन्तःकरण भयो, जति बेला त्यो मन र बुद्धि सुसुप्तिमा हुन्छन्, निदाएका हुन्छन्, केही प्रतीति हुँदैन, भएर पनि केही प्रतीति हुँदैन, केहीको अनुभव हुँदैन। तर अब जति बेला त्यो अन्तःकरण सक्रिय हुन्छ, मन र बुद्धि बिउजिन्छन्, त्यति बेला जाग्रत अवस्थामा साराका सारा कल्पना गरेका हुन्छ र सबै संसार वास्तवमा मनको कल्पना मात्रै हो। त्यस कारणले गर्दा जहिलेसम्म अधिष्ठानको ज्ञान हुँदैन तहिलेसम्म यो प्रपञ्चको अन्तःकरणमा प्रतीति भइरहन्छ। त्यो अन्तःकरणले नै साराका सारा प्रपञ्चको व्यवहार सम्पादन गर्दछ। त यसलाई व्यक्त मध्य भनिन्छ। यो जो चाहिँ व्यवहारकाल छ यसलाई व्यक्त मध्य भनिन्छ। जहिलेसम्म अधिष्ठानको दर्शन हुँदैन, अर्थात् जहिलेसम्म ब्रह्म तत्त्वको साक्षात्कार हुँदैन, यो साराका सारा जगतको अधिष्ठान आधार मूल तत्त्वको अनुभव हुँदैन, तहिलेसम्म वासनायुक्त अन्तःकरणद्वारा नै त्यसको सत्ता स्फूर्ति भइरहन्छ। वासना अन्तःकरणमा जे जसको वासना छ त्यो वासना अनुसार यो संसार भइरहन्छ। संसारले छु भनेको छैन, सबै मनुष्यले छ भनेर कल्पना गरेका छन्। संसारले कुनै पनि वस्तुले म छु भनेर यति बताएको छैन, तर मनुष्यका मनमा जे जे वासना छन् अनादिकालदेखि रहेका ती वासना अनुसार उसले संसारको अनुभव गर्दछ। कहिलेसम्म भन्दा जहिलेसम्म त्यो अन्तःकरणले त्यो मन र बुद्धिमा यो ब्रह्म चैतन्यको साक्षात्कार हुँदैन, सारा जगतको अधिष्ठानको अनुभव हुँदैन तहिलेसम्म। भन्नुको मतलब जहिले अब डोरीमा सर्पको भ्रम भयो, जहिलेसम्म त्यो डोरीको ज्ञान हुँदैन तहिलेसम्म त्यहाँ सर्पको प्रतीति भइरहन्छ। जति बेला त्यो डोरी रहेछ सर्प होइन रहेछ भनेर जानेपछि बस त्यो सर्पको भ्रम समाप्त हुन्छ। यसै प्रकारले जहिलेसम्म यो ब्रह्म चैतन्यको अनुभव हुँदैन तहिलेसम्म त्यसमा भ्रमद्वारा मायाद्वारा परिकल्पित जो अन्तःकरणको प्रपञ्च छ हो त्यसको निवृत्ति हुँदैन। यस्तै प्रकारले यहाँ बताउनुहुन्छ। यो निवृत्ति नभएको जो समय छ यसलाई व्यक्त मध्य भनिन्छ। जो अज्ञान काल, जो जहिलेसम्म अज्ञान हुन्छ यो व्यक्त मध्य नै रहिरहन्छ। यस्तो प्रकारले जान्नुपर्दछ, किनभने मनोवृत्तिमय द्वैत हो, परमार्थद्वारा अद्वैत हो। यस्तो प्रकारले श्रुतिले बताएका छन्, मनोवृत्तिमयम द्वैतम अद्वैतम परमार्थत। जहिलेसम्म मनोवृत्ति छ तहिलेसम्म यो द्वैत पदार्थको प्रतीति भइरहन्छ, डुअलिजम भइरहन्छ, तर अद्वैत हो परमार्थ। यो देखिँदैछ सुनिँदैछ जो प्रपञ्च, यो परमार्थ वस्तु होइन, वास्तविक वस्तु होइन, यो चाहिँ मनको कल्पना हो, सबै मनोवृत्तिमय हो सारा संसार, तर परमार्थ तत्त्व अद्वैत हो। अद्वैत नै परमार्थ तत्त्व हो। परमार्थ रूपले विचार गर्दा अद्वैत नै वास्तविक तत्त्व, यस्तो प्रकारको वचन छ। अब अधिष्ठानको ज्ञान नहुँदा सबै भूत फेरि अव्यक्त निधन हुन्छन्। अधिष्ठानको ज्ञान नहुनुका कारणले गर्दाखेरि सबै प्राणीहरू अव्यक्त निधन हुन्छन्। माने आफ्नो अधिष्ठानभूत अव्यक्त ब्रह्ममा तिनीहरूको निधन भनेको लय हुँदछ, उत्पन्न हुन्छन्। जस्तो प्रकारले सागरमा अनेक प्रकारका तरङ्ग उत्पन्न हुन्छन्, वेभ्सहरू विभिन्न प्रकारका उत्पन्न हुन्छन्, फेरि ती लय हुन्छन्। त्यसै प्रकारले अज्ञानका कारणले गर्दा यो सारा एक अद्वितीय ब्रह्म चैतन्यमा प्रतीत हुँदै गरेको जो नामरूप छ, नाना प्रकारका पदार्थहरू छन्, यिनीहरू फेरि अव्यक्त निधन हुन्छन्। माने अधिष्ठानको साक्षात्कार नहुन्जेलसम्म त्यो एक अद्वितीय ब्रह्म चैतन्यबाटै त्यसैमा प्रथित भइरहन्छन्, त्यसैमा परिकल्पित भइरहन्छन् र अन्तिममा गएर त्यसैमा लीन हुन्छन्। त्यही अधिष्ठानमा लीन हुन्छन् तिनीहरू। त्यसलाई अव्यक्त निधन पनि भनिन्छ। त्यसैमा लय हुन्छ, निधन भनेको लय हुनु, यसो प्रकारले बताइन्छ। यो कहिलेसम्म चल्दछ भन्दा जहिलेसम्म अधिष्ठान जान्नमा अनुभव हुँदैन। अधिष्ठानको अनुभव नहुन्जेलसम्म यो चलिरहन्छ। अर्थात् अधिष्ठानको साक्षात्कार नहुन्जेलसम्म मरीचिकाको जलको समान नै यी भूत स्वतः स्वरूपयुक्त प्रतीत भइरहन्छन्। जस्ता प्रकारले अब बाटामा गइँदैछ, टन्टलापुर घाम लागेका बेलामा टाढाबाट हेर्दाखेरि त्यहाँनिर पानी जस्तो देखिन्छ। त्यो पानी जस्तो देख्दाखेरि त्यो पानी रहेछ भनेर पिउनु भनेर गयो भने त्यो पानी हुँदैन।
त्यहाँ पानी जस्तो देखिन्छ तर पानी हुँदैन। मृग चाहिँ के गर्दछ, त्यो पानी जस्तो देखेर त्यहाँ पिउन पुग्दछ र भेट्दैन पानी, त्यसलाई भन्छ मरुमरीचिका। यस्तो प्रकारले यो संसार पनि त्यसै हेर्दा देखिन्छ तर वास्तविक छैन, देखिएको मात्रै हो। अथवा देखिएको वस्तु सत्य हो भन्न सकिँदैन। जस्तो प्रकारले बालुवामा पानी देखिन्छ त्यहाँ पानी हुँदैन, मरुभूमिमा पानी देखिन्छ त्यहाँ पानी हुँदैन, देखिएको त हो नि तर हुँदैन। आकाश निलो छ तर आकाश निलो छैन, त्यहाँ निलो खोज्नु गयो भने भेटिँदैन। अत यस्तो प्रकारले यहाँ बताउनुहुन्छ कि यी साराका सारा प्राणीहरू जो देखिँदैछन् त्यो पनि अधिष्ठान तत्त्वदेखि भिन्न छैनन्। यिनीहरू अधिष्ठानदेखि भिन्न यिनीहरूको कुनै अस्तित्व छैन। अधिष्ठानको साक्षात्कार हुने बित्तिकै यिनीहरू सबै अधिष्ठान रूप हुन्छन्। त्यस कारणले गर्दाखेरि मरुमरीचिकाको समान यिनीहरू सबै स्वरूपवाला भइरहेका छन्, प्रतीत भइरहेका छन्। र अधिष्ठानको साक्षात्कार हुँदा अर्थात् अधिष्ठान साक्षात्कार हुँदाखेरि ब्रह्म चैतन्यको अनुभूति हुने बित्तिकै केवल अधिष्ठान मात्र शेष रहन्छ, अरू केही पनि रहँदैन, अधिष्ठान स्वरूप हुन्छन्। यस्तो प्रकारले यहाँ जानिन्छ। अतः अधिष्ठानदेखि भिन्न यिनीहरूको केही पनि अस्तित्व छैन। यस्ता परिस्थितिमा मरीचि जलको समान, माने मरुमरीचि मरुभूमिमा प्रतीत हुने मिथ्या जलको समान नै अधिष्ठानको अज्ञानद्वारा प्रतीत भइरहेका, अज्ञानका कारणले गर्दा फैलिएका सबै प्रतिभास मात्र हुन् यिनीहरू सबै पदार्थहरू। अतः विद्वान व्यक्तिले यी जति पनि संसारमा भएका पदार्थहरू छन् यिनीहरू सबै अज्ञानद्वारा फैलिएका हुन् भनेर जान्दछ। जो तत्त्वज्ञानी व्यक्ति हुन्छ, जो विद्वान व्यक्ति हुन्छ, उसले तत्त्वज्ञानी व्यक्तिले साराका सारा जति पनि जगतमा प्रपञ्च फैलिएको छ, जो दृष्टिगोचर हुँदैछ, यो सबै मायाको कार्य हो, यो ब्रह्म तत्त्वदेखि भिन्न छैन भनेर यस्तो प्रकारले उसले जान्दछ। र यस्तो प्रकारले ब्रह्म दृष्टि सम्पन्न व्यक्तिले, तत्त्वज्ञानी व्यक्तिले यो कुनै पनि पदार्थका लागि शोक गर्दैन, किनकि शोकको कुनै कारणै रहँदैन। उसका दृष्टिमा त सबै ब्रह्मस्वरूप हुन्, ऊ त ब्रह्म दृष्टि छ उसको, कस्मिक एप्रोच। त्यस कारणले गर्दाखेरि ऊ ब्रह्म दृष्टि सम्पन्न भएकाले गर्दा उसले कुनै पनि वस्तु उत्पन्न हुँदाखेरि हर्ष पनि मान्दैन, कुनै वस्तु हराउँदा मृत्यु हुँदाखेरि पनि शोक पनि गर्दैन, किनभने त्यो छँदै छैन, त्यो त भ्रम मात्रै हो। त्यस कारणले गर्दाखेरि का परिदेवना अर्थात् यानि सन्तापको अवकाश नै हुँदैन, अवसर नै छैन, शोक गर्ने मोह गर्ने कुनै कारणै छैन। यो त सबै माया हो, चलिरहन्छ यो सबै। अत उसका दृष्टिमा त सबै अधिष्ठानको साक्षात्कार भयो, ब्रह्मदृष्टि हो। ब्रह्मदृष्टि सम्पन्न भएपछि उसले कुनै प्रकारको शोक मोह गर्दैन। यस्तो प्रकारले यहाँनिर बताइयो। आजलाई यति नै। हरिओम तत्सत।